ला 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 लग्यो, तल लग्यो, तल लग्यो। अब यतिखेर लाइफ ज्याकेट लिएर आउँदै हुनुहुन्छ, तल लग्यो। अब कसरी बस्नुभयो होला? यतापट्टिबाट देखिँदैन। ओहो साह्रै, ए भगवान, उहाँहरूलाई रक्षा गरौँ भगवान।
ललितपुरको नख्खु खोलामा घन्टौँसम्म छतमा बसेर कुर्दा पनि उद्धार टोली नआएपछि अन्ततः ४ जनालाई नख्खु खोलाले बगाएको छ। सशस्त्र प्रहरी बलका सहप्रवक्ता शैलेन्द्र थापाका अनुसार एकजना महिला, दुईजना पुरुष र एकजना बालकलाई खोलाले बगाएको उनीहरूको खोजी कार्य जारी रहेको छ।
दुईतिर चाहिँ यो नख्खु खोला कोरिडोर भनेर बागमती सभ्यताले बनाइरहेको थियो। सुरुमा अमर कन्स्ट्रक्सनले टेन्डर पाएको थियो। यहाँ अलि माथि जग्गा विवादको कारणले गर्दा बाटो क्लियर हुन सकेको थिएन र यो त्यही ठाउँको खोलाको कोरिडोर भन्दा बाहिरपट्टि टहरा बनाई सामान्य मजदुरी गर्ने। एकछिन फोर्स आएपछि त बगाउँछ नि हो। बढिरहेछ खोला। पारी नखी, पारी चाहिँ यो भैँसेपाटी एरिया, वारी नखीपट एरिया। बाढीले वितण्डा मचाएको छ नखु खोलामा। माथिबाट ऊ घर के बगाएर ल्यायो ड्रम भएछ। अब हामीले समन्वय गर्ने ठाउँमा भन्ने ठाउँमा कहाँ बाँकी राखेको छौँ र सबैतिर भनिसकेको छौँ। गर्न आफू केही सकिँदैन, व्यक्तिगत रूपमा के नि गर्ने हो, अब जानकारी गराउने हो। नेपाल सरकारका केन्द्र, प्रदेश र स्थानीय सरकारलाई हामीले जानकारी मात्र गराउनु सिवाय अरू हामीले गर्न सक्ने अवस्था रहेन। 3 जना व्यक्तिहरूलाई दुखद रूपमा यही खोलाले बगाइसकेको छ। यहाँहरू पनि जो जहाँबाट हेरिरहनु भएको छ, कसैले समन्वय गर्न सक्नुहुन्छ। अझै त केही समय उहाँहरूलाई सुरक्षित गर्न सकिने उपायहरू छ, त्यस्तो गर। ला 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 लग्यो, तल लग्यो, तल लग्यो। अब यतिखेर लाइफ ज्याकेट लिएर आउँदै हुनुहुन्छ, तल लग्यो। अब कसरी बस्नुभयो होला? यतापट्टिबाट देखिँदैन। ओहो साह्रै, ए भगवान, उहाँहरूलाई रक्षा गरौँ भगवान। बगायो बगायो बगायो, बिचरा बगायो उहाँहरूलाई, बिचरा बगायो नि, कसरी बाँच्नुहुन्छ? ए प्लिज केही गरौँ। हेर बच्चा बोकेको हेर, आमै नि त।